नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राबीको क्षमता संरचना र प्रधानमन्त्री बालेन्द्र शाहले अघि बढाउन खोजेको पुनर्संरचना अहिले चर्चामा छ। राबीको जिम्मेवारी र क्षमतामाथि पटक पटक प्रश्न उठ्दै पनि आएको छ। कहिले सूचना सङ्कलनमा चुक्ने, कहिले रिपोर्टिङ सही नगर्ने आरोप राबीलाई लाग्दै आएको छ। यही कारण यसको संरचना पनि पटक पटक फेरिएको छ। पूर्ववर्ती सुशीला कार्की सरकारले गत मङ्सिर 5 गते राबीलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा सारेको थियो, तर 6 महिना नपुग्दै फेरि प्रधानमन्त्री कार्यालयमै फर्काइएको छ। त्यसअघि केपी शर्मा ओलीले 2075 फागुन 16 गते राबीलाई प्रधानमन्त्री मातहत ल्याएका थिए। त्यसभन्दा अघि लामो समय राबी गृह मन्त्रालय अन्तर्गत रहेको थियो। राबीको कमजोरीको पछिल्लो उदाहरण हो जेनजी आन्दोलन। गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगका अनुसार राबीले बढीमा 5000 प्रदर्शनकारी आउन सक्ने रिपोर्ट उल्लेख गरेको थियो। त्यही रिपोर्टका आधारमा सुरक्षा योजना बनाइएको थियो, तर युवामा बढेको संस्थापन विरोधी भावना र आन्दोलनको वास्तविक आकारबारे विभागले पर्याप्त विश्लेषण नगरेको आयोगले औँलाएको छ। पटक पटकको असफलताका बावजुद स्रोत र लगानी बढाउनेतर्फ सरकारले ध्यान कम दिएको विज्ञहरूको टिप्पणी पनि छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले राबीको नियमावली संशोधन गरी 30 वर्षे उमेर हद र 55 वर्षे सेवावधि लागू गर्ने तयारी गरेका छन्। तर गृहबाट प्रधानमन्त्री कार्यालयमा पूर्ण रूपमा नफर्केकाले निर्णय भने भइसकेको छैन। यसमा प्रधानमन्त्रीका नीति, प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकालको टिमले काम गरिरहेको बताइन्छ। गत असार 15 गते संसदमा दर्ता भएको नेपाल विशेष सेवा ऐन 2042 को साबिक व्यवस्था जगाउने विधेयक साउन 25 गते प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यसको उद्देश्य राबीलाई प्रधानमन्त्री कार्यालय मातहत राखेर काम प्रभावकारी बनाउनु रहेको छ। यो व्यवस्था लागू भए मुख्य अनुसन्धान निर्देशक अर्थात् आइजी, 2 एआइजी, 8 डिआइजी र 8 एसएसपी बिदा हुनेछन्। अहिलेका अनुसन्धान निर्देशक किशोर श्रेष्ठ मुख्य अनुसन्धान निर्देशक बन्नेछन्। 12 एसएसपी मध्ये भूमि पाठक, पप्पू शर्मा पौडेल, टीका पोखरेल र टेकराज तिमेल्सेना मात्र बाँकी रहनेछन्। श्रेष्ठपछि टेकराज तिमेल्सेनाले नेतृत्व गर्ने अवसर पाउनेछन्। 10 एसपी, डिएसपी र सिपाहीबाट आएका करिब 50 इन्सपेक्टर तथा असाई पनि स्वत अवकाशमा जानेछन्। यति ठूलो कर्मचारी कटौतीपछि राष्ट्रिय मुद्दामा सूचना सङ्कलन गर्न आइटीमा दक्ष झन्डै 100 नयाँ एजेन्ट राख्ने र बजेट बढाउने तयारी भइरहेको बुझिएको छ। राबीको हालको 2265 दरबन्दीलाई 1000 भन्दा कममा झार्ने तयारीमा पनि सरकार जुटेको छ। बालेनको आईटी एजेन्ट योजना पनि यस पुनर्संरचनाको सबैभन्दा महत्त्वपूर्ण पक्षमध्ये एक देखिन्छ। सुरक्षा विज्ञहरू राबी पहिले नै राजनीतिक भर्ती केन्द्र बनेकाले कमजोर भएको र शून्य लगानीमा सूचना खोज्दा क्षमता झन खस्किएको बताउँछन्। राबीमा अहिले 1725 कर्मचारी कार्यरत छन्। सीमा, संस्कृत, धर्म, पर्यटन, ऊर्जा लगायत 20 शाखा छन्। जिल्लामा 17 देखि 30 कर्मचारी छन्। अब एक प्रमुख, एक जुनियर अफिसर, एक सुरक्षाकर्मी गरी 3 जनाको दरबन्दी बनाउने गरी तयारी भएको छ। त्यसो त राबीमा सरुवा बढुवा पनि अस्तव्यस्त नै छ। भारत स्थित नेपाली दूतावासमा 9 महिनादेखि विभाग नेतृत्वविहीन छ भने प्रदेशका डिआइजीहरूको पनि सरुवा भएको छैन। नेपाल विशेष सेवा ऐन 2042 र नियमावली 2044 अनुसार विभागले सूचना सङ्कलन र विश्लेषण गर्छ। प्रधानमन्त्री, गृहमन्त्री, मुख्य सचिव, गृह सचिव, राष्ट्रिय सुरक्षा परिषद र सेनाको डिजिएमआईलाई सूचना बुझाउनु पर्नेछ। त्यस्तै साप्ताहिक सिलबन्दी रिपोर्ट राष्ट्रिय सुरक्षा परिषद सहित 14 निकायमा पठाइन्छ। राबीलाई आन्तरिक गुप्तचरसँगै बाहिरी गुप्तचरी र काउन्टर इन्टेलिजेन्सको जिम्मेवारी पनि दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपालमा अहिले यस्तो छुट्टै संयन्त्र भने छैन। बाहिरी गुप्तचरी संवेदनशील हुने भएकाले विश्वव्यापी अभ्यासमा कार्यकारी प्रमुखलाई रिपोर्टिङ गर्ने गरिन्छ। नेपालमा भने राबीले एक दर्जन भन्दा बढी निकायलाई रिपोर्टिङ गर्नुपर्नेछ। संवेदनशील सूचनाहरू ब्युरोक्रेटिक प्रक्रियाबाट गुज्रिँदा समस्या हुने भएकाले पनि बाहिरी गुप्तचरी गर्ने निकायलाई प्रधानमन्त्री मातहत राख्नु सकारात्मक देखिन्छ। तर यसमा पनि चेक एन्ड ब्यालेन्स पनि आवश्यक छ। भूराजनीतिक जटिलता बढिरहेका बेला उचित नियमनसहित बलियो प्रति जासुसी संयन्त्र बनाउने हो भने प्रधानमन्त्री शाहको पुनर्संरचना सकारात्मक हुन सक्छ। तर यसको सफलता संरचना बदल्नुभन्दा सूचना सङ्कलन, विश्लेषण, स्रोत प्रविधि र संस्थागत स्थिरता कति बलियो बनाइन्छ भन्ने निर्भर हुनेछ।